हावा पास हुँदै सिधै यो तलको स्पोइलरमा हावाले हिट गर्ने हुन्छ, जसले चाहिँ हाम्रो एरोडाइनामिक्समा हेल्प गर्छ र भेहिकलको एनर्जी कन्जम्सन रिड्युस गर्दै इफिसियन्सी बढाउने हुन्छ। र टेल गेट ओपनिङ पनि एकदमै कुल र प्र्याक्टिकल फिचरले भरिएको छ। सो हामीले टेल गेट ओपन गर्नलाई हाम्रो हातभरि लगेजहरू हुँदाखेरि वा ब्याग्सहरू हुँदाखेरि जस्ट हामीले एकचोटि किक गर्दाखेरि नै हाम्रो बुट ओपन हुने हुन्छ। हामीले फेरि just simple wave or kick गर्दाखेरि हाम्रो बुट क्लोज पनि हुने हुन्छ। सो यसको बुटको क्यापेसिटी रहेको छ 500 लिटर्स र अगाडिपट्टि फ्रङ्कको क्यापेसिटी रहेको छ 58 liters। So now talking about the interior, we have a floating horizontal panel, जुनले चाहिँ हामीलाई एउटा सी र स्काई मिट हुँदै गरेको टाइपको फिल पनि हामीलाई प्रोभाइड गर्छ र BYD को एउटा ओसियन थिमपट्टिको डेडिकेसन पनि रिफ्लेक्ट गर्छ। 15.6 इन्चको हामीसँग रोटेटिङ इन्फोटेनमेन्ट आउँछ, जुन चाहिँ एकदमै युजफुल छ। त्यसै गरी सिट्सहरू पनि हामीले देख्न सक्छौँ कि एकदमै प्रिमियम खालके नापा लेदर ऱ्याप्ड सिट्सहरू छ विथ डायमन्ड कटिङ, जसले गर्दाखेरि चाहिँ हामीलाई एउटा सिटिङ पोजिसनमा पनि हामीलाई एकदमै कम्फर्टेबल फिल गराउँछ। यो सिट्सहरू जति कम्फर्टेबल छ त्यति नै एकदमै फिचरफुल सिट्स छ। So this seats comes with a 12 way adjustment। त्यस्तै गरेर हाम्रो यो सिट्स भेन्टिलेटेड सिट्स पनि हो। We have got 12 number of Dynaudio speakers here। So जसले गर्दाखेरि चाहिँ हामीलाई एउटा ड्राइभिङ एक्सपिरियन्स चाहिँ एकदमै नेक्स्ट लेभलको हुन्छ यो भेहिकलमा, जुन चाहिँ हाम्रो साउन्ड्स र एम्बियन्ट लाइटको कम्बिनेसनले गर्दा हामीले पाउन सक्छौँ। सो यो ओभरअल BYD हाम्रो ककपिटमा this works as the heart of ocean, जहाँ चाहिँ हामीले म्यानुअल बटन्सहरू छ जसले चाहिँ हामीलाई चाहिँ ड्राइभ, रिभर्स, न्युट्रल, पार्किङ र डिफ्रेन्ट मोड्सहरू एक्सेस गर्न दिन्छ। सो यो एकदमै कम्फर्टेबल खालके सिटिङ छ, जुन चाहिँ हाम्रो रिक्लाइनिङ सिट्सहरू छ, जुन चाहिँ हामीले आफ्नो निड हिसाबले ब्याक एन्ड फोर्थ एडजस्ट गर्न सक्छौँ। र यो खालके ह्युज स्पेस हाम्रो ई प्लेटफर्म 3.0 को कारणले गर्दा छ। र रियर सिटिङमा कम्फर्टको लागि प्रायोरिटाइज गर्दै हाम्रो रियर एयर भेन्ट्सहरू र चार्जिङ पोर्ट्सहरू पनि यहाँ एभाइलेबल छ, जसले गर्दा हामीलाई अझै कम्फर्टेबल्ली ट्राभल गर्न मद्दत गर्दछ। एकदमै प्रिमियम आर्मरेस्ट छ with the cup holders and with our small storage compartment। So जसले गर्दा हामीलाई चाहिँ एकदम दुईजना मात्र ड्राइभ गर्दाखेरि कम्फर्टेबल्ली हामी आरामदायक हिसाबमा ट्राभल गर्न सक्छौँ। We can call it a very good huge family SUV। So most of the भेहिकलको कन्ट्रोल्सहरू हामीले यहीँबाट एकदमै डाइनामिक वेमा गर्न सक्छौँ, जहाँ हाम्रो ड्राइभर कतिको एटेन्टिभ भएर बाटोमा हामीले कुदाइरहेका छौँ त्यसलाई पनि नोटिस गरेर चाहिँ हामीलाई अलर्टहरू पठाउने गर्छ। त्यस्तै गरेर हेड्स अप डिस्प्ले पनि यो भेहिकलमा हामीले पाउन सक्छौँ। र ओभरअल यो इन्फोटेनमेन्ट एकदमै इन्टेलिजेन्ट भएको हुनाले हामीलाई एउटा ड्राइभिङ एक्सपिरियन्स पनि एकदमै मजाको र एकदम कम्फर्टेबलको हुने हुन्छ। यति नै भन्दै हजुरहरू सबैजनाले एटेन्सन दिनुभएकोमा एकदमै धन्यवाद। Let's unveil the BYD Sealion 7 and let's all enjoy and celebrate our Sealion 7. Thank you. BYD number 1.
महानुभावहरू, यहाँले भर्खरै मात्र एउटा भिडियो प्रेजेन्टेसन हेरिसक्नु भएको छ। फेरि पनि हामी यहाँको माझमा अर्को पनि भिडियो राख्दैछौँ र यो भिडियो रहेको छ सिलायन 7 को। यो भिडियो। उपस्थित महानुभावहरू, यहाँले सिलायन 7 को भिडियो भर्खरै मात्र हेरिसक्नु भएको छ। अब म विश्वस्त छु यहाँले सिलायन 7 आफ्नो घर पक्कै पनि लिएर जानुहुन्छ होला। र म यसको फिचरबारे यहाँहरूलाई भन्न चाहन्छु। BYD Sealion 7 मा यहाँहरूले युनिक फिचर्सहरू प्राप्त।
गर्नुहुनेछ, जसमा ब्लेड ब्याट्रिजको फिचर रहेको छ। त्यसै गरी इभी प्लेटफर्म 3.0 र अडास फिचर पनि रहेको छ। सभा उपस्थित महानुभावहरू, अब भने पालो भएको छ प्रोडक्ट लन्चको, जसका लागि यहाँहरू अत्यन्तै उत्साहित देखिरहनु भएको छ। र यसका लागि म निम्त्याउन चाहन्छु बीवाईडी सोरुम इटहरीका सोरुम म्यानेजर सुजन शर्माज्यूलाई। उहाँले हामीलाई कलर प्रेजेन्टेसन, प्राइस रिभिल भिडियो, त्यस्तै गरी thank you speech पनि दिनुहुनेछ। हामी त्योभन्दा अघि हाम्रो प्रोडक्ट यहाँहरूको माझमा लन्च गर्नेछौँ। यो ओपन हुँदैछ, जसका लागि यहाँहरू अत्यन्तै उत्साहित देखिरहनु भएको छ र म स्वयं पनि एकदमै उत्साहित छु। र प्रोडक्ट लन्चका लागि म निम्त्याउन चाहन्छु बीवाईडी सोरुम इटहरीका सञ्चालक किरण कर्पूरीज्यूलाई, त्यस्तै गरी उद्योग वाणिज्य महासङ्घ इटहरीका अध्यक्ष जीवन पराजुलीज्यूलाई, त्यस्तै गरी बीवाईडी रिजनल म्यानेजर जितेन्द्र जयसवालज्यूलाई, त्यस्तै गरी बीवाईडी सोरुम इटहरीका सञ्चालक लक्ष्मी देवी कर्पूरीज्यूलाई, त्यस्तै गरी सञ्चालक रोशन कर्पूरीज्यूलाई, त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई हामी प्रोडक्ट अनभिलको लागि यस मञ्चमा निम्त्याउन चाहन्छौँ। सभा उपस्थित महानुभावहरू, अब भने हाम्रो बीवाईडी सिलायन 7 को यो युनिक डिजाइन यहाँहरूको माझमा अनभिल हुँदैछ। 5, 4, 3, 2, 1। यति बेला हाम्रो बीवाईडी सिलायन 7को युनिक डिजाइन यहाँहरूको माझमा अनभिल भइसकेको छ। र यहाँहरूले यो युनिक डिजाइन देखिसक्नु भएको छ। पक्कै पनि आज यो कसैको घर जान्छ होला, आज नभए भोलि अवश्य जानेछ। यो कुरामा म विश्वस्त छु। र दर्शक महानुभावहरू, अब भने पालो भएको छ प्रोडक्ट लन्च भइसकेको छ र अब भने कलर प्रेजेन्टेसन, यसका साथसाथै प्राइस रिभिलको भिडियो यहाँहरूको माझमा हामी ल्याउँदैछौँ। यसका लागि म बीवाईडी सोरुम इटहरीका म्यानेजर सुजन शर्माज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई।
नमस्कार छ सबैजनालाई। म सुजन शर्मा, यस बीवाईडी इटहरी ओमेगा मोटर क्लबको तर्फबाट आज म यो सिलायन 7को लन्चिङ प्रोग्रामसँगै अब हामी यसमा कुन कुन कलर आउँछ त भनेर हामी कलर पनि रिभिल गर्नेछौँ। हेरौँ अब यसमा हामीले कुन कुन कलर उपलब्ध हुनेछ। यसमा एउटा अरोरा व्हाइट भनेर कलर पाउनेछौँ। त्यसै गरी एथलेटिक ग्रे भनेर अर्को कलर हामीले उपलब्ध हुनेछ र यसै गरी सार्क ग्रे भनेर पनि हाम्रो कलर आउनेछ र सँगसँगै कसमस ब्ल्याक भनेर हामीले यसमा कलर उपलब्ध हुनेछ। र यसै गरी सम्पूर्ण हाम्रो चारवटा कलरमा सिलायन 7 हामीले कलर उपलब्ध हुनेछ भने अब हामीलाई लाग्यो होला यसको प्राइस कति भनेर, होइन त सबैजनालाई? हामी अब यसको प्राइस पनि रिभिल गर्नेछौँ। हेरौँ त यसको प्राइस के कति। यसको प्राइस रहेको छ 74.99 lakhs। एकछिन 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 एकछिन, 74.99 lakhs त यसको प्राइस भए तापनि अब हामीलाई त लागिरहेछ यो प्राइस एउटा सरप्राइजिङ प्राइस पनि आउँछ कि भनेर सबैको मनमा त एउटा खुल्दिल त होला पक्कै नै, होइन? हामीले अर्ली बर्ड कस्टमरको लागि हामीले एउटा सरप्राइजिङ प्राइस पनि राखेका छौँ। यो चाहिँ हाम्रो एकदम लिमिटेड कस्टमरको लागि रहनेछ, जसले तपाईँले तुरन्त बुकिङ गर्नुभयो भने यो प्राइसमा पाउनुहुनेछ। हेरौँ त हाम्रो अर्ली बर्ड कस्टमरको लागि प्राइस के रहनेछ। यस, 72.99 लाख्समा हाम्रो अर्ली बर्ड कस्टमरको लागि यो प्राइस रहनेछ। अब गाडी हेरिहाल्नुभयो, सिलायन 7 एकदम आकर्षक हाम्रो प्रिमियम ओसेन सिरिजमा बनेको यो गाडी हो। सायद अब सबैलाई घरमा यो गाडी लगौँ लगौँ लागिरह्यो होला, होइन? अब यसै सँगसँगै सम्पूर्ण आजको महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु भएको सम्पूर्ण अतिथि महानुभावप्रति म आफ्नो तर्फबाट तथा सम्पूर्ण बीवाईडीको इटहरी परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको अमूल्य समय, उपस्थित र साथले आजको सिलायन 7को लन्च कार्यक्रमलाई सफल बनाएको छ र यहाँहरूको उपस्थिति र उत्साहले हामीले अझ धेरै ऊर्जा र प्रेरणा दिएको छ। यसै अवसरमा हामी साइमेक्स इन्क प्राइभेट लिमिटेडलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको निरन्तर साथ र सहयोग र साझेदारी बिना आज हामी यहाँसम्म आउन सम्भव थिएन। हामी भविष्यमा पनि यस्तै सहकार्यको अपेक्षा राख्दछौँ। हामीले सधैँ झैँ भविष्यमा पनि यहाँहरूको यस्तै माया र साथ र विश्वासको अपेक्षा गरेका छौँ। हाम्रो सेवा, उत्पादन र प्रयासमा तपाईँहरूको निरन्तर सहयोगले नै हामीलाई अझ उत्कृष्ट बन्न प्रेरित गर्नेछ। फेरि पनि एकपल्ट सम्पूर्ण पाहुना, अतिथि, प्रेस प्रतिनिधि, व्यावसायिक साझेदारी तथा लगायत साइमेक्स इन्क प्राइभेट लिमिटेडका सम्पूर्ण शुभचिन्तकहरूमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै ढिला नगरिकन यो प्रोग्राम चाहिँ मैले दुई शब्द बोलेर आफ्नो कुरा यही टुङ्गाउन चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो बीवाईडी सोरुम इटहरीका सञ्चालक सुजन शर्माज्यू। र आज हामीले केवल एउटा गाडी सार्वजनिक गरेनौँ, हामीले एक सम्भावना पनि सार्वजनिक गर्यौँ, एक प्रेरणा जुन भोलि हिजो कल्पना थियो तर आज सपनामा परिणत भएको छ। म कृतज्ञ छु बीवाईडीका लागि जसले सपना देख्न सिकाउँछ, साइमेक्स इन्कका लागि जसले यो सपना नेपाल ल्यायो, ओमेगा मोटर कर्पका लागि जसले इटहरीमा यो सपना जगेर्ना गर्न सिकाएको छ, र तपाईँहरू सम्पूर्णका लागि जो हामीसँगै यो इतिहासको पाना लेख्न आइपुग्नु भएको छ। Drive electric, drive the future भन्दै म आजको यस कार्यक्रमकी सञ्चालिका कुसुम रिमाल, यसै कोशी प्रदेशकी चेली, यसै इटहरीकी चेली, खाद्य गोदामकी चेली र त्यो।
म के भन्न चाहन्छु भने यहाँहरूले यो प्रोडक्ट देखिसक्नु भएको छ। यहाँहरूले यो प्रोडक्टलाई टच गरेर अथवा फिल गरेर फोटो भिडियो लिएर यहाँ आएर मञ्चमा आएर यहाँलाई मन लागेको गर्न सक्नुहुनेछ यहाँको इच्छा अनुरूप। र हामीले यहाँको लागि खानाको व्यवस्था पनि गरेका छौँ। ब्याक स्टेजमा गएर खानाहरू पनि लिन सक्नुहुनेछ। र म यति भन्दै आजको यस कार्यक्रमकी सञ्चालिका कुसुम रिमाल यहाँहरूको माझबाट